लु।
आकाशैमा हेर माथि तारा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो नि, लैजाऊ यो जीवन म तिम्रै त हो।
हेलो एभ्रिवान, दर्शन नमस्ते, once again welcome back to my channel. आशा छ हजुरहरू एकदमै ठिकठाक हुनुहुन्छ। सो सदा जस्तै गरेर आज पनि नयाँ भिडियो लिएर यहाँहरू समक्ष आइसकेकी छु। आज भने सुरेशले आफ्नो मनको कुरा अलरेज फ्यामिली र उहाँको फ्यान फलोइङहरूको लागि पोख्नु भएको छ, जुन कुरा यहाँहरूले अन्त्यसम्म सुनेर मनन गरिदिनु होला। So let's start this.
म गीत अहिले गाउँछु, तपाईँहरूलाई म सम्झाउँदैछु के गर्ने भनेर है। गीत गाउँछु है, फेरि गीत गाएन नभन्नु होला, फेरि गीत त गाइ नै हाल्छु होइन, गीत नगाइकन त मेरो त खाना पनि पच्दैन होइन। सागर बोम्जन welcome, खाना पनि पच्दैन। र गीत चाहिँ गाउँछु। लाइभ चाहिँ अब सेयर गरौँ न, 2-3 हजार सेयर 2000 जनाले सेयर गर्दा के जान्छ, के जान्छ भन्नुहोस् त। मैले तपाईँहरूलाई के मागेको छु, लाइभ गर्नु मागिरहेको छु। सब्सक्राइब गरौँ, युट्युबमा सब्सक्राइब गरौँ, यति त गर्न सक्नुहुन्छ नि यार, होइन? सक्नुहुन्न भने सक्नुहुन्न भन्नु। लाइभ सेयर गरौँ, 2-3 हजार सेयर पुऱ्याइहालौँ, नो प्रब्लम, के जान्छ र। अब भोलि मेरो बेलुकाको फ्लाइट, मेरो बेलुकाको हो, बुझ्नुभयो, बेलुकाको फ्लाइट हो। भोलि लाइभ बसिसकेपछि थोरै प्रमोट गर्नु पर्यो, प्रमोट गरिसकेपछि मेरो आफ्नै कामहरू हुन्छ फेरि त्यसपछि। त्यही भएर मैले दिउँसो बिहानको टाइम राखेको हो, दिनभरि गर्न सक्नुहुन्छ तपाईँहरूले प्रमोट। राति बेलुका हामीले अपलोड गऱ्यो भने राति सबै सुत्छन् नेपालमा होइन, त्यस्तै त्यस्तै हुन्छ। त्यही भएर बिहान गर, दिनभरि गर, रातभरि गर, सबले मिलेर। अरू के गर्न सकिन्छ, चिनेको जानेको जति पनि सर्कलमा छ उहाँहरूलाई सेयर गर्ने, भन्ने यो गीत हेर राम्रो छ, एकचोटि हेर त, एकचोटि हेर त, आफ्नो पनि होइन उसकै मोबाइलबाट सुनाइदिने, साथी सर्कलका सबैलाई ल हेर यो भनेर उसकै मोबाइलबाट सुन, यो गीत युट्युबमा हाल त भनेर सुनाइदिने। जति साथी सर्कल आउँछ सुनाइदिने। तपाईँको जे होस् 15 दिन जति यही नै काम हो, यही नै काम हो, 15 दिन जति गर्ने यही नै हो। 2000 जनाले मात्रै हेरेर 2000 भ्युज बनाएर त पुगेन नि त। अब 2000 जनाले अरू थप जति भेट्छ त्यसलाई युट्युब खोल यो गीत हेर सक्यो, युट्युब खोल यो गीत हेर सक्यो, जतिजना भेट्छ साथी सर्कलमा त्यसरी गर्ने, बुझ्नुभयो। अब उसले अरूलाई ट्रान्सफर गर्छ त्यो त थाहा छैन, तर तपाईँहरूले त्यति गर्नु पर्यो। यति गरिसकेपछि फैलिन्छ, बिस्तारै फैलिन्छ, बिस्तारै फैलिन्छ, र जति धेरै मान्छेले हेर्न थाल्यो त्यति धेरै युट्युबले रिकमेन्डेसनमा पठाउँछ फेरि, बुझ्नुभयो। रिकमेन्डेसनमा पठाइसकेपछि अझै राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ। र जतिजना हुनुहुन्छ च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्दैमा केही पनि जाँदैन, गीतै सुनाउने हो मैले, गीत तपाईँहरूले सुन्ने हो। सब्सक्राइब झ्यापझुप गर्नुहोस्, you never know अब के के आउँछ युट्युब च्यानल। लु अब देखाऊ पावर अफ अलरेस। अब पहिला बोलेर देखाउनु भयो, अब गरेर देखाउनु हो। सबैले युट्युबमा गएर हेरौँ। र प्रिमियर आइसक्यो, ल प्रिमियर आइसक्यो नि त, प्रिमियर त आइसक्यो नि साथीहरू। मेरो दाइले राम्रो काम गर्नुहुन्छ, एकजना दाइ हुनुहुन्छ, म पछि चिनाउँछु, राजेन्द्र दाइ हुनुहुन्छ होइन। प्रिमियर आइसकेको छ। तुम्हारे सुरेश लामा युट्युब च्यानल मिल्छ नि, किन नभन्नु, गाइदिन्छु नि।
लु।
आकाशैमा हेर माथि तारा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो नि लैजाऊ यो जीवन, म तिम्रै त हो नि। यस्तो छ।
वाह, विदाउट म्युजिक त यस्तो यति दामी बबाल सुन्दैछ।
म्युजिकमा कस्तो होला कल्पना गर न यार, भिडियोमा कस्तो होला, सधैँ टिकटकमा देखेको जोडी भिडियोमा कस्तो होला सोच न। आमामामामा गाइज, भिडियो हेरेपछि त यस्तो यो अनुहार यस्तै हुन्छ तपाईँहरूको।
सही हो, सही हो।
मैले ढाँटेको होइन गाइज, भिडियो टक्क हेरेपछि यस्तो के यस्तो हुन्छ रियाक्सन। सुन्नुभयो श्याम दाई? ठिक छ। मलेसिया आउँदैछु साथीहरू 17 जुनमा होइन। सबै जति पनि मलेसियामा हुनुहुन्छ यस्तो यस्तो भिडियोहरू चाहिँ रेकर्ड गरेर हाल्ने हो क्या गाइज। यस्तो यस्तो राम्रो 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 जति काट्छौँ होइन, नराम्रो जति हाल्ने, यो बानी गर्नु भएन क्या, बुझ्नुभयो नि। राम्रोलाई टक्क हेरेर काटेर हाल्ने, त्यसपछि म रिपोस्ट पनि गर्छु, लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु, बुझ्नुभयो। राम्रो लाग्यो भने गर्छु। छ मेरो नजरमा दुई तिनवटा very nice editor and very nice बनाउनुहुन्छ। It's the promotion. Okay, 8 AM नै बनाउनु मिल्दैन। अरे 8 AM भन्दा थोरै 15 मिनट अगाडि आउँदा के जान्छ हौ गाइस? अझै खेल्ने ब्रो? ल के हो, 8 AM भन्दा अगाडि आउँदा के भयो? तपाईँलाई मनपर्ने मान्छे मानौ, तपाईँले एउटा स्त्री जातिलाई एकदम माया गर्नुहुन्छ होइन, तपाईँले उसलाई भेट्न बोलाउँदै हुनुहुन्छ के होइन, टक्क नुहाइ धुवाइ गरेर टक्क सन्यालको पर्फ्युम लगाएर तपाईँ जानुहुन्छ होइन। 8 बजे भनेको बेलामा ऊ 7:45मा आइदियो भने कति राम्रो हो त्यो, भन्नुहोस् त। आफै सोच्नु न यार। 7:45, ओहो समयभन्दा चाँडो आउनु कति राम्रो, कति राम्रो हो नि यार साथीहरू। यसरी लिनु क्या तपाईँहरू यार, 15 मिनटमा किचकिच, यही हो, यही बानी अलिकति तपाईँहरूको, इत्रु इत्रु कुरामा किचकिच क्या। सन्यालको पर्फ्युम स्यास हान्ने हो नि त, यस्तो राम्रो होइन। इत्रु इत्रु कुरामा यो 15 मिनटमा पनि किचकिच। सुरेश भाइले आज यो टी सर्ट लगायो, धेरै लगायो, त्यसमा नि किचकिच। जुत्ता एउटै भयो, त्यसमा नि किचकिच। जुत्ता एउटै भयो अरे, टी सर्ट लगायो अरे, एउटा टी सर्ट लगायो अरे, अनि स्मार्ट बनेर हिँडेन भन्छ, सेलिब्रिटी जस्तो देखिएन भन्छ, जुत्ता एउटै लगायो अरे, जुत्तै फालिदियो रे, त्यो कालो जुत्ता फालिदियो रे मलाई त, आमै त्यो कालो जुत्ता यस्तो चुच्चो परेको जुत्ता फालिदियो रे, के भन्ने अब, गाह्रो छ नि यार साथीहरू। ठिकै छ, अब यो यस्ता कुराहरू त ठिकै छ, नो प्रब्लम। कसले हो अब भन्ने मान्छेहरू भइ नै रहन्छ नि। अब मैले अब यसलाई नेगेटिभ रूपमा भन्न खोजेको होइन, मतलब सिम्पल सानो सानो कुरालाई लिएर ठुलो नबनाउनु क्या, तपाईँको साह्रै आत्तिने मन क्या। बी चिल, कुल, सँग आइरहेको छ, इन्जोय हेर्नुहोस्, रमाउनुहोस्, मैले भनेको कुराहरू गर्नुहोस्। याद छ नि मैले के के भने, सबै गर्ने, सबैले सकेसम्म यथाशक्ति गरेपछि तब मात्र ठान्छु हलरेज फ्यामिलीमा चाहिँ यत्तिको लोयल्टी चाहिँ रहेछ भनेर म मान्छु क्या। होइन सबै मुख बजाउनु रहेछ भन्छु म, कसम सिधै भन्छु। राम्रो लाग्यो हजुरलाई ठिक छ, नराम्रो लागे I'm sorry, लेकिन म सिधै भन्छु। अब तपाईँहरूले इनर्जी देखाउनु भयो भने ठिक छ, होइन भने यो मात्रै भन्छु म। तपाईँहरूलाई मनमा लागे पनि लागोस्, नलागे पनि नलागोस्, मैले भनेको कुराहरूलाई तपाईँहरूले फलो गरेन भने काम छैन। फेरि यो गीत पनि डस्टबिनमा कचरामा टाइपको फेरि अर्को गीत बनाउँछु, तर म बनाएको बनाइ गर्छु। फेरि बनाएको बनाइ गर्छु नि फेरि, बुझ्नुभयो? लियो चाँडै सुतौँ। अब सुत्न यस्तो हो, अब म दिउँसो पनि एकछिन लाइभ आउँछु होइन, एकछिन लाइभ आउँछु। तर मैले आजै भन्नुपर्ने कुराहरू मैले आजै भनिसकेँ है तपाईँहरूलाई। मलाई यो गर्दै यो गर्दै इभन गिफ्टधरि गिफ्ट सपोर्ट गर्नुहुन्छ, मनले गर्नुहुन्छ होइन। मैले यो गर्दै त्यो गर्दै भनेर म आजसम्म भन्ने मान्छे नै हो। माग्ने से मर्ना भला भन्ने स्लोगनलाई जहिले दिमागमा राखेर हिँड्ने मान्छे परेँ म होइन। तर मैले पनि हजुरहरूको सबै कुरा बुझेर हजुरलाई कति भयो, कति वर्ष भयो मैले टिकटकमा गीत गाउन लागेको, तपाईँहरूलाई मनोरञ्जन दिन लागेको धेरै भयो नि त। यसको बदलामा मैले के मागेको छु? छैन नि त। र आज माग्दैछु सुरेश लामाले यो गीतलाई आगो बाल्नु पर्यो, बस यही हो। के भन्छ यसलाई? भेटी भन्छ नि, त्यही हो। आज माग्दैछु, दिनुहोस् तपाईँहरूले। टिकटकमा साउन्ड रिमुभ, ओके, त्यसलाई म गरौँला, गर्नुहोस्। यही हो बेला चिनाउने। अरू त्यो यताउति त्यो फलानाले के भन्यो, ढिम्कानाले के भन्यो, त्यसलाई कसरी मिलाउनु पर्छ, यो अदालत बनाएर कानुन बनाएर होइन, सबै एउटै ठाउँमा होइन, राम्रो होइन। अब यो कुरामा चाहिँ यो चाहिँ राम्रो हो कि अब यस्तो कुरा चाहिँ गर्नुपर्छ। अब म गीत निकाल्ने तपाईँहरू प्रमोट गर्ने, म निकाल्ने तपाईँहरू प्रमोट गर्ने। अब यसरी सुरेश लामाको साँच्चीकै भलो चाहनुहुन्छ भने यसरी सपोर्ट गर्नुहोस्। अरूले त केही हुनेवाला पनि छैन, केही पनि हुनेवाला पनि छैन कि। आज अलवेज फ्यामिलीले मेरो गाना सुनेको छ, तर हुन्छ भन्नुहोस् त, अलवेज फ्यामिलीको नाम नसुन्नेले पनि त मेरो गाना सुन्छ, अनि ऊ पनि फेरि अलवेज फ्यामिलीमा गाबिन आउँछ फेरि। हेर्नुहोस्, मेरो कुरा सुन्नुहोस् है ध्यान दिएर। आज त तपाईँले दुई चार हजार जनाले अलवेज फ्यामिली भनेर एउटा तपाईँहरूले मेरो गीतमा होइन, सबै त सुरेश लामा टिकटकमा गाउँछ भनेर थाहा छैन नि त। तर युट्युब त यस्तो प्लेटफर्म हो, इन्टरनेसनल प्लेटफर्म हो नि त। टिकटक त ब्यान्ड पनि हुन्छ, के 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 हुन्छ, सबैले हेर्दैन पनि। युट्युबबाट त हामी इन्टरनेसनल्ली नेसनल्ली सबैतिर फेमस हुन सकिन्छ क्या। अनि उसले मेरो गाना मन परायो भने ऊ कहाँ आउँछ त? अलवेज फ्यामिलीमा गाबिन आउँछ। यसरी फ्यामिली बढाउने हो, बोलेर होइन, बुझ्यो? फ्यामिली कसरी बढाउने हो, विशाल कसरी बनाउने हो, माया गर्ने मान्छेहरूको समूह कसरी बनाउने हो, यसरी बनाउने हो। बोलेर मात्र हुनेवाला केही पनि छैन, भनिरहेको छु है पहिलेदेखि, गरेर देखाउने हिम्मत राख्नु सबैले होइन। सत्य तितो हुन्छ, कतिलाई तितो लागेको होला, त्यसमा पनि I'm sorry, but सत्य कुरा यही हो र म सत्य कुरा म बोल्छु फेरि। अब यो कमेन्ट पिन गर्ने मान्छेको, अब यो पिन गर्ने मान्छेको, अब यो अब मोडरेटर बनाऊ भन्नुहुन्छ, अब मोडरेटरमा पनि यहाँ अब दुश्मनी भइसक्यो। यस्तो पाराले त फेरि म सबै मोड पनि हटाइदिन्छु होइन। अनि मोड हटाए मोड राख, नहटाए यस्तो कमेन्टहरू पिन गर्छ। अलिकति मोडरेटरको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई पनि ध्यानमा राखेर गर्नुपर्छ। अलिकति सरम लाग्दैन मोडरेटर भएर ब्याड कमेन्टहरू पिन गर्नको लागि? अचम्म लाग्छ यार, अचम्म लाग्छ। यहाँ त पैताला पैतालामा दुश्मनले घेरेर राखेको छ, बुझ्नुभयो? ल ठिक छ, नो प्रब्लम। तर एक भ्युज भए नि बढेको छ, ठिक छ। कमेन्ट कसले गरेको होइन क्या अङ्कल, कमेन्ट गर्नेलाई it's okay okay. Pin चाहिँ कसले गर्यो? पिन त आफ्नै मोडरेटरले गरेको होला नि त, होइन र? कमेन्ट त गरिहाल्छ नि, कमेन्ट गर्न मलाई कुनै सरोकार छैन। कमेन्ट त ब्याड कमेन्ट त आइ नै हाल्छ होइन, टिकटकमा आएपछि ब्याड कमेन्ट पचाउन सिक्नुपर्छ। तर पिन चाहिँ कसले गरेको भनिरहेको छु म। गर्नुहोस्। अनि म यस्तो गर्छु सबलाई सल्युट। साँच्चीकै मैले यत्रो घन्टा गीत गाएको, गीत सुनाएको सार्थक भएछ भन्ने सोच्छु म त्यसपछि।